दिनरात बिरामीहरूको स्वास्थ्य सेवामा खटिने नर्सहरू आफ्ना माग सम्बोधन नभएको भन्दै पटक पटक सडकमा उत्रिँदै आएका छन्। चिकित्सा क्षेत्रको मेरुदण्ड मानिने नर्सहरू अहिले फेरि आन्दोलित बनेका छन्। अस्पतालमा बिरामीको स्वास्थ्य उपचार सेवा छाडेर उनीहरूलाई सडकमा आउन बाध्य बनाउने अरू कोही नभई अस्पताल व्यवस्थापकहरू नै हुन्। वर्षेनी हजारौं नर्सहरू आफूले सरकारी मापदण्डभन्दा आधा तलब भत्तामा काम गर्नु परेको, जोखिम भत्ता नपाएको तथा अपमानजनक व्यवहार भोग्नु परेको भन्दै न्यायको माग गर्दै सङ्घर्ष गरिरहेका छन्। सरकारले नर्सको न्यूनतम तलब भत्ता 34,730 रुपैयाँ तोके पनि 10 देखि 15,000 रुपैयाँमा काम गर्न बाध्य छन्। त्यसैले आफूहरूमाथि चरम शोषण भएको भन्दै विभिन्न अस्पतालहरूमा कार्यरत नर्सहरू फेरि आन्दोलित बनेका छन्। देशका नाम कहलिएका निजी अस्पतालहरूले समेत सरकारले तोकेको न्यूनतम भन्दा पनि आधा कम पारिश्रमिक दिएर बिरामीलाई मृत्युको मुखबाट जोगाउने नर्सहरूमाथि अन्याय गरिरहेको छ। आफ्नो हक र रोजीरोटीका लागि आन्दोलनरत नर्सहरूसँग संवाद गरेर निकास निकाल्नुको साटो उल्टै उनीहरूलाई नै आफ्नो धर्म विपरीत जान मिल्छ, बिरामीको मृत्यु भयो भने जिम्मा कसले लिन्छ भन्ने जस्ता प्रति प्रश्न गरेर जिम्मेवारीबाट उम्कन खोज्दै धम्कीपूर्ण शैलीमा प्रस्तुत हुने गरेका छन्।
2-4 हजार रुपियाँको लागि बिमारीको ज्यान लिन पाइन्छ? बिमारीको मृत्यु भएपछि कसले लिन्छ जिम्मा? ए चुप, अस्पतालले जिम्मा लिन्छ।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गत वर्ष सबै स्वास्थ्य संस्थामा कार्यरत नर्सहरूको पारिश्रमिक स्वास्थ्य सेवा अन्तर्गत पाँचौं तहका स्वास्थ्यकर्मीहरूको तलब स्केल 34,730 र वरिष्ठ पाँचौं तहका स्वास्थ्यकर्मीको तलब 37,743 रुपैयाँ तोकेको छ। तर नर्सहरूले भने सरकारले तोकेको स्केलभन्दा पनि आधामा काम गर्न आफूहरू बाध्य भएको बताउँछन्। केही समय अघि पोखराको मणिपाल शिक्षण अस्पतालका नर्सहरूले आफूहरू 15 देखि 20 हजार रुपैयाँमै काम गर्न बाध्य भएको भन्दै आन्दोलनमा उत्रिएका थिए, जुन सरकारी मापदण्डभन्दा झन्डै आधा कम हो। त्यसमा पनि अतिरिक्त समय, ओटीको भत्ता र अन्य सेवा सुविधा समेत नपाएको भन्दै उनीहरूले गुनासो गरेका छन्। आन्दोलनरत नर्सहरूले आफूहरू काम गर्ने मेसिन नभई बिरामीको सेवाका लागि दिनरात नभनी खटिने स्वास्थ्यकर्मी भएकाले 15,000मा गुजारा नचल्ने बताएका छन्। बिरामी छाडेर आन्दोलनमा आउनु आफूहरूको रहर नभई बाध्यता भएको उनीहरूको भनाइ छ। तलब र सुविधाको विषयमा पटक पटक अस्पताल प्रशासनसँग माग राखेको भए पनि कुनै सुनवाई नभएकाले आन्दोलनमा उत्र्न बाध्य भएको उनीहरू बताउँछन्।
सर, अब हस्पिटलले चाहिँ अब नजरअन्दाज गरेर मात्र हुँदैन, किनकि हामी त यहीँ नै उनै गर्ने हो, किनकि त्यो हाम्रो हार्डवर्क, हाम्रो एउटा हुन्छ नि, हाम्रो डिग्निटीको कुरा पनि आइसकेको छ। हामी यहाँसम्म आइसकिसकेपछि हामी अब त्यतिकै उनीहरूले चाहिँ नजरअन्दाज मात्र गरेर बस्न चाहिँ कतिसम्म, अब एक हप्ता, एक महिना, 2 महिना गर्ला, तर हामी चाहिँ हाम्रो अब के अरे हार्डवर्क र उनीहरूले चाहिँ देखोस् भन्ने चाहन्छौँ। किनकि यसरी अब उनीहरूले नजरअन्दाज अहिले चाहिँ उनीहरूले जसरी नसुने जस्तो गरिरहेको छ या उनीहरूले चाहिँ हाम्रो माग पुरा गर्दिन कि जस्तो कुरा गरिरहेको छ, त्यो चाहिँ गरेर चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। उनीहरूले सुन्नै पर्छ त्यो चाहिँ।
यता विराटनगर शिक्षण अस्पतालमा कार्यरत नर्सहरूले आइसियुमा बिरामी छाडेर आन्दोलनमा उत्रिएको भन्दै अस्पतालका संस्थापक अध्यक्ष ज्ञानेन्द्रमान सिंह कार्कीले आन्दोलनरत नर्सहरूलाई नै धम्क्याउन भ्याए। तर नर्सहरूले भने आफूहरूले 12,000मा काम गर्नु परेको र अस्पतालले आफूहरूको तलब भत्ता कटौती गरेर नर्सहरूलाई आइसियु जस्तो संवेदनशील स्थानमा 1:1 को अनुपात अर्थात् एक बिरामी बराबर एक नर्स हुनुपर्नेमा 1:2 र 1:4 को अनुपातमा अर्थात् एउटै नर्सले 2 देखि 4 जनासम्म बिरामी हेर्नु परेको बाध्यता सिर्जना गरेको बताएका छन्।
अब आइसियुमा 1:1 हेर्नुपर्ने ठाउँमा आयो 1:3 पनि हेरिरहेका छौँ, 1:2 पनि हेरिरहेका छौँ होइन। हामीलाई एकदम श्रमको शोषण पनि यिनीहरूले गरि नै रहेको छ र एकदम हेपायसी तरिकाले चाहिँ हामीलाई म्यानिपुलेट गरिरहेका छन् क्या यिनीहरू। 1:2 भन्दा बढी हो। 1:2 पनि हेरेका छौँ, 1:3 पनि हेरेका छौँ हामीले।
नर्सहरूको छाता संगठन नेपाल नर्सिङ सङ्घले भने पटक पटक सरकार र अस्पतालहरूलाई पत्राचार गरे पनि निकास निकाल्न नसकेको गुनासो गरेको छ। आन्दोलनरत पक्षसँग संवाद गरेर समाधानको बाटोमा जानुको सट्टा उल्टै नर्सहरूमाथि अपमानजनक व्यवहार गरेर उनीहरूको मनोबल गिराउने काम खेदजनक भएको नर्सिङ सङ्घले जनाएको छ। सरकार र अस्पतालहरूले नर्सिङ जस्तो पेसालाई अपमान गर्ने, सम्मानजनक वातावरण र सेवा सुविधाको व्यवस्था गर्न नसक्दा वर्षेनी हजारौंको सङ्ख्यामा नर्सहरू विदेश पलायन हुन बाध्य छन्। यस्तो गम्भीर विषयमा सरकारले पटक पटक गरेका निर्णयलाई उल्लङ्घन गरेकाले नर्सहरूका माग तत्काल सम्बोधन गर्न नेपाल नर्सिङ सङ्घले कालोपट्टि बाँधेर सेवा बन्द गरी आन्दोलनमा उत्रिने घोषणा समेत गरेको छ।
अस्तिको दिनमा मणिपालमा उहाँहरू स्वतस्फूर्त आउनुभयो हो। अब चाहिँ नेपाल नर्सिङ सङ्घले आन्दोलनको कार्यक्रम चरणबद्ध रूपबाट आन्दोलनको कार्यक्रमहरू तय गरेका छौँ र आजको दिनदेखि, आज 2082 7/4 गतेको दिनदेखि, आज 7/4 देखि 11 गतेसम्म कालोपट्टि बाँधेर काम गर्ने, त्यसपछि 2007 12 देखि 18 सम्म अत्यावश्यक सेवा बाहेक अन्य अन्य ठाउँबाट चाहिँ 10 देखि 12 बजे, 10 बजेदेखि 12 बजेसम्म सेवा बन्द गर्ने र त्यसपछि हामीले कार्यदलको रिपोर्ट अनुरूप 18 गतेपछि हामीले आन्दोलनका आगामी कार्यक्रमहरू तय गर्ने।
अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको स्वास्थ्य मन्त्रालयले कार्तिक 3 गते सातैवटा स्वास्थ्य निर्देशनालयहरूलाई आन्दोलनरत नर्स एवं स्वास्थ्य कर्मीहरूको सेवा सुविधा लगायतका मागहरूको सम्बोधनका लागि अनुगमन टोली गठन गरी दीर्घकालीन सुझाव सहितको प्रतिवेदन पेश गर्न पत्राचार गरेको छ। सो टोलीले आन्दोलनरत पक्षका प्रतिनिधि सहित नेपाल नर्सिङ सङ्घको संयोजकत्वमा स्थलगत अनुगमन गरी समस्याहरूको सम्बोधनका लागि समितिमा सुझाव पेश गर्नुपर्नेछ। देशभरिका अस्पतालहरूमा आन्दोलनरत नर्सहरू भने पहिले जस्तो उदारो सम्झौता नगरी तत्काल आफ्ना माग बमोजिम नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक पाउनुपर्ने र सम्मानजनक व्यवहार गर्नुपर्ने अडानमा छन्। बिरामीको जीवन बचाउने सेतो कोटधारी देवी बनेर सम्मान गरिने तर तिनैकै श्रम र पसिनाको मूल्य नदिने प्रवृत्तिले नेपालको स्वास्थ्य क्षेत्र खोक्रो बन्दै गएको छ। यो केवल पारिश्रमिकको लडाईँ मात्र होइन, यो एउटा सम्मानित पेसामाथि भइरहेको चरम शोषण र अपमान विरुद्धको विद्रोह पनि हो। सरकारले न्यूनतम तलब तोकेर कागजमा सीमित राख्ने तर कार्यान्वयन गराउन नसक्ने अनि निजी अस्पताल तथा मेडिकल कलेजहरूले नाफाका लागि स्वास्थ्यकर्मीको रगत पसिना चुस्ने यो दुष्चक्र नतोडिएसम्म नर्सहरू सडकमा आइरहनेछन् र हजारौंको सङ्ख्यामा विदेश पलायन भइरहनेछन्। यदि यो समस्याको तत्काल ठोस र दीर्घकालीन सम्बोधन गरिएन भने नेपालको स्वास्थ्य क्षेत्र नै धराशायी हुने निश्चित छ। यसतर्फ सरकार र सम्बन्धित निकायको गम्भीर ध्यान जान जरुरी छ। यो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।